यदि तिमीहरू यो सोच्छौ नि, जस्तै म फिजिक्सको यो डेरिभेसन छ यसलाई रट्छु अनि जान्छु, या यो त्यस्तो हुन्छ त्यो त्यस्तो हुन्छ भनेर तिमीहरूले त्यो एप्रोचको साथ गयो भने तिमीहरूको फिजिक्स सबैभन्दा बर्बाद हुन्छ। फिजिक्स पढ्दै गर्दा जहिले पनि कुनै टपिक क्लियरली फुलफिल गर्ने, जस्तै कुनै टपिक सरले पढाउँदै हुनुहुन्छ भने, राम्रोसँग सरले पढाउँदै हुनुहुन्छ भने ठ्याक्कै त्यो टपिक तिनीहरू क्लियर होस्। Pre engineering program, pre medical program हामीले बेस्ट सकेसम्म डिजाइन गरेर तिमीलाई राखिदिएको छ एफोर्डेबल फीमा। हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई एडुनेक्स्ट नेपाल युट्युब च्यानलमा। र आज चाहिँ हामी क्लास 12मा फिजिक्सलाई चाहिँ कसरी डिल गर्ने या सुरुबाट पढ्दा, अब म सुरुदेखि पढ्छु र फिजिक्स कसरी पढ्दा चाहिँ बेस्ट हुन्छ भन्ने कुरामा चाहिँ विशेष चर्चा आज गर्न गइरहेको छौँ। र अगाडि गएर म थोरै आरम्भ ब्याचको बारेमा पनि चर्चा गर्नेछु। यदि तिमी क्लास 12मा पढ्दैछौ, 11बाट 12मा गयौ, 11को एक्जाम राम्रो भयो भएन, र अब चाहिँ 12मा कसरी पढ्दा चाहिँ सबै कुरा ठिक हुन्छ, कसरी गर्ने के गर्ने भन्ने कुराको एकदम डिटेल एनालाइसिस आजको यस भिडियोमा गर्नेछु है त। सो आज स्टार्ट गरेँ है। सो आज हामी फिजिक्सलाई ब्रेकडाउन गर्छौँ, मतलब आजभन्दा एक वर्षपछि तिमीहरूको 12को एक्जाम छ होइन। सो 12को एक्जाममा जुन फिजिक्सको पेपर 75को आउँछ त्यसलाई सबैभन्दा सुरुमा म ब्रेकडाउन गर्छु। र फिजिक्समा 12मा भनेको 5वटा पोर्सन हुन्छ 11को जस्तै, जसमा mechanics, heat and thermodynamics, wave optics, electromagnetism र मोडर्न फिजिक्स हुन्छ। मेकानिक्सवाला पोर्सन तिमीहरूले 11मा बहुत धेरै पढेको छौ, बट 12मा चाहिँ तिमीहरूले 3टा च्याप्टर मात्र पढ्नुपर्छ, रोटेसनल डाइनामिक्स, एसएचएम र फ्लुइड्सको। र यसबाट 13 मार्क्सको क्वेसन आउँछ। र यो जुन 13 मार्क्सको क्वेसन छ, 13 मार्क्सको क्वेसन अब तिमीहरूलाई थाहा छ, एक्जाम दिएको छौ, 3टा ग्रुप हुन्छ, जसमा सबैभन्दा पहिलो भनेको that is called MCQ आउँछ, दोस्रो भनेको तिमीहरूको के आउँछ, सर्ट एन्सर क्वेसन आउँछ, र तेस्रो भनेको तिमीहरूको के आउँछ, लङ एन्सर क्वेसन आउँछ। अब यो जुन मेकानिक्सको तिमीहरूको 13 मार्क्सको क्वेसन छ नि, 13 मार्क्समा क्वेसन नम्बर 12 र क्वेसन नम्बर 13 भनेको तिमीहरूले मेकानिक्सको पाउँछौ। म फाइनल एक्जामको कुरा गर्दैछु है, बोर्ड एनइबी बोर्डले लिने। सो 12मा जुन 12 र 13 क्वेसन नम्बर छ यसमा तिमीहरूले मेकानिक्सको क्वेसन भेट्छौ र 3टा क्वेसन चाहिँ एमसिक्यूमा तिमीहरूले मेकानिक्सको भेट्छौ सबैभन्दा सुरुमा। र 3टा च्याप्टर छ, 3टा एमसिक्यू र 2टा क्वेसन, सजिला च्याप्टर्सहरू छन्। सो एकदमै मार्क्स स्कोर गर्न सजिलो हुन्छ है, मेकानिक्स 12को बहुत सजिलो छ। अर्को हुन्छ हिट एन्ड थर्मोडाइनामिक्स, जसमा 7 मार्क्सको हुन्छ। र हिट एन्ड थर्मोडाइनामिक्स तिमीहरूले 2टा च्याप्टर पढ्नुपर्छ, first law of thermodynamics र सेकेन्ड ल, र 7 मार्क्स तिमीहरूले 2टा च्याप्टरबाट पाउँछौ एगेन। र क्वेसन नम्बर 14मा तिमीहरूले एच एन्ड टीबाट पाउँछौ, नोट गर्दै हिँड। र क्वेसन नम्बर 4 भनेको र 5 भनेको तिमीहरूले केमा पाउँछौ, हिट एन्ड थर्मोडाइनामिक्स, मतलब 2टा एमसिक्यू यहाँबाट पनि सोध्ने गर्दछ। अब त्यस पछाडि अर्को पोर्सन आउँछ that is called wave optics भनेर। जस्तै तिमीहरूले 9, 10, 11मा जुन अप्टिक्स पढ्यौ नि, अप्टिक्स भनेको study of ray of light, मतलब लाइटको बारेमा स्टडी गर्ने ब्रान्च अफ फिजिक्सलाई अप्टिक्स भनिन्छ। लाइटलाई दुई प्रकारमा हेर्ने गरिन्छ, धेरै प्रकारमा हेर्ने गरिन्छ, बट मेनली चाहिँ हामीले 11 12मा दुईवटा स्टडी मेनली गर्छौँ। एउटा भनेको that is call लाइटलाई रे मान्दा रे अप्टिक्स भयो, ज्योमेट्रिकल अप्टिक्स पनि भन्ने गरिन्छ, जुन 11मा पढेर आयो। अब लाइटलाई एज अ वेभको रूपमा मान्ने गरिन्छ र त्यसलाई हामी वेभ अप्टिक्स भन्छौँ। वेभ अप्टिक्स मात्र होइन, यहाँनिर वेभ अप्टिक्स एन्ड मोसनको बारेमा पनि तिमीहरूले स्टडी गर्नुपर्छ है त। वेभ मोसनको बारेमा पनि तिमीहरूले स्टडी गर्नुपर्छ। 15 मार्क्स, यो अलिकति लामो पोर्सन छ, 15 मार्क्सको क्वेसन यहाँबाट आउँछ, जसमा तिमीहरूले यहाँनिर ग्रुप एमा, ग्रुप सीमा 8 मार्क्सको एउटा लङ एन्सर क्वेसन भेट्छौ। यो के को अरे, वेभ एन्ड अप्टिक्सको यहाँनिर भेट्छौ, डब्लुएनओ लेखे। र यहाँनिर एउटा क्वेसन भेट्छौ होइन, यहाँनिर एउटा क्वेसन भेट्छौ। अनि जम्मा कतिवटा क्वेसन भयो हेर त, सरी हिट एन्ड थर्मोडाइनामिक्समा दुईवटा होइन, हिट एन्ड थर्मोडाइनामिक्समा एउटा हो। सो क्वेसन नम्बर 15 भनेको तिमीहरूले वेभ एन्ड अप्टिक्समा भेट्छौ। सो 8, 9, 10, 11, 12, 13 भयो, दुईवटा क्वेसन तिमीहरूले यहाँनिर भेट्छौ एमसिक्यू वेभ एन्ड अप्टिक्सको है त। अब त्यस पछाडि अर्को पोर्सन आउँछ that is called इलेक्ट्रोम्याग्नेटिजम। र जो स्टुडेन्टलाई 12को फिजिक्स गाह्रो लाग्छ, यही एउटा पोर्सन सबलाई गाह्रो लाग्छ। वेभ अप्टिक्स धेरैजनालाई झ्याउ लाग्छ, इलेक्ट्रोम्याग्नेटिजम सबैभन्दा गाह्रो स्टुडेन्ट्सहरूलाई लाग्छ। बहुत सजिलो छ, इलेक्ट्रिक चार्ज, इलेक्ट्रिक फिल्ड, यो जुन क्यापेसिटर अनि यो जुन डिसी सर्किटवाला जे जति पोर्सनहरू छ नि, यो भनेको के हो, यो भनेको तिमीहरूको that is इलेक्ट्रोम्याग्नेटिजमवाला पोर्सन हो। र यदि यो तिमीहरू इलेक्ट्रोम्याग्नेटिजमवाला पोर्सन डिल गर्दैछौ भने चाहिँ म्याग्नेटिजमवाला पोर्सन 12मा पढ्नुपर्छ। जस्तै तिमीहरूले electric charge, electric field, potential difference, capacitor पढ्यो। अब डिसी सर्किट च्याप्टर भनेर आउँछ 12मा होइन, र इलेक्ट्रिकल सर्किट या डिसी सर्किट भनेर आउँछ, जहाँनिर डिसी सर्किटबाट अगाडिको म्याग्नेटिजमको कुराहरू चाहिँ हामीले केमा पढ्नुपर्छ, म्याग्नेटिजमको कुरा चाहिँ 12मा पढ्नुपर्छ। र योबाट 21 मार्क्सको क्वेसन सोध्ने गर्छ। 21 मार्क्समा भनेको तिमीहरूको यदि यसलाई ब्रेकडाउन गर्ने हो भने चाहिँ यहाँनिर एउटा इलेक्ट्रोम्याग्नेटिजमको क्वेसन आउँछ होइन। इलेक्ट्रोम्याग्नेटिजमको क्वेसन नम्बर 16 र 17 यहाँ इलेक्ट्रोम्याग्नेटिजमको आयो। अब 10 र 8ले 18 भयो, 19 20 21 भनेको यहाँनिर तिनवटा क्वेसन के को आउँछ, इलेक्ट्रोम्याग्नेटिजमको आउँछ। र तिमीहरूले दुईटा या तिनवटा च्याप्टर मोडर्न फिजिक्सको 11मा पढेको होला, 12मा एकदमै धेरै मोडर्न फिजिक्स पढ्नुपर्छ र सजिला च्याप्टरहरू छन्। पुरै फिजिक्समा सजिलो पोर्सन के हो 12को भन्यो भने अन्तिममा पढिसकेपछि तिमीहरू मोडर्न फिजिक्स भन्छौ, सजिलो छ, मार्क्स स्कोरिङ पनि छ। 19 मार्क्सको क्वेसन मोडर्न फिजिक्सबाट सोध्छ। यो जुन 19 मार्क्स छ, 19 मार्क्समा एउटा भनेको तिमीहरूको यो भयो, एउटा एमसिक्यू सोध्छ है, एउटा के सोध्छ, एमसिक्यू सोध्छ। दुईटा सर्ट एन्सर क्वेसन मोडर्न फिजिक्सको भयो, मोडर्न एमओडी लेखेँ। र क्वेसन नम्बर 22 भनेको तिमीहरूले मोस्टली मोडर्न फिजिक्सको पाउँछौ। कुरा बुझ्यौ? सो यसो मार्क्सलाई हेर्छौ भने, डिस्ट्रिब्युसनलाई हेर्छौ भने आफ्नो कपीमा जुन नयाँ कपी बनाएको छ नि 12को लागि हो, त्यसमा यो कुरा लेखेर राख, ताकि च्याप्टरहरू पढ्दै गर्दा पनि थाहा होस् कि कुन इम्पोर्टेन्स रहेछ, के इम्पोर्टेन्स छैन भनेर। र 12को मोडर्न फिजिक्स अगाडिको सीई र आइओईको प्रिपेरेसनमा पनि एकदमै स्कोरिङ हुन्छ र सजिलो पोर्सन पनि छ। मोडर्न फिजिक्स कम्ती छ, स्कोरिङ छ। कुरा बुझ्यो? मेकानिक्स र मोडर्न फिजिक्समा मोडर्न फिजिक्सको मार्क्स धेरै हुन्छ नि सीई र आइओईमा, तिमीहरूले यसो पेपर हेरेको छ भने। तर मोडर्न फिजिक्स सजिलो छ, कम्ती छ र पढ्नमा त्यत्रो धेरै टाइम पनि लाग्दैन। अब यहाँसम्म त भयो, that is फिजिक्सलाई मैले ब्रेकडाउन गरेँ है, फिजिक्सलाई मैले ब्रेकडाउन गरेँ। अब अर्को कुरा भनेको चाहिँ नि, जस्तै यदि तिमीहरू फिजिक्स पढ्दैछौ भने फिजिक्समा 11को फिजिक्स पढिसकेपछि अरू केही कुरा थाहा भए या नभए पनि के कस्ता कुराहरू हुन्छन् भन त फिजिक्समा। सबैभन्दा पहिलो कुरा भनेको that is called derivation हुन्छ। सबैभन्दा पहिले के हुन्छ अरे, सबैभन्दा सुरुमा भनेको तिमीहरूको डेरिभेसन हुन्छ। डेरिभेसनसँग रिलेटेड सर्ट एन्सर क्वेसन मतलब 2 मार्क्समा रिजनिङ बेसको क्वेसन्सहरू सोध्छ। जस्तै एउटा स्टेटमेन्ट दिएर यो किन हुन्छ, वाइवाला जुन क्वेसन हुन्छ त्यसलाई रिजनिङ बेस भनेर मैले क्याटेगोराइज गरिदिएँ। अर्को भनेको तिमीहरूको न्युमेरिकलवाला क्याटेगोरी हुन्छ, न्युमेरिकलवाला क्वेसन्सहरू तिमीहरूलाई सोध्छ। र अर्को भनेको तिमीहरूको फिगर बेस्ड क्वेसन्सहरू सोध्ने गर्दछ। के सोध्छ अरे, फिगर बेस्ड क्वेसन्सहरू सोध्छ। यदि तिमीहरू यो सोध्छौ नि, जस्तै म फिजिक्सको यो डेरिभेसन छ यसलाई रट्छु अनि जान्छु, या यो त्यस्तो हुन्छ त्यो त्यस्तो हुन्छ भनेर तिमीहरूले त्यो एप्रोचको साथ गयो भने तिमीहरूको फिजिक्स सबैभन्दा बर्बाद हुन्छ। फिजिक्स पढ्दै गर्दा जहिले पनि कुनै टपिक सुरु गर्ने भनेको डेफिनेसनबाट हो। जस्तै मैले मोमेन्ट अफ इनर्सियाको बारेमा पढ्दैछु होइन, 12मा मोमेन्ट अफ इनर्सिया भन्ने एउटा टपिक हुन्छ। सबैभन्दा सुरुमा मैले यो बुझ्नु पऱ्यो कि मोमेन्ट अफ इनर्सिया के हो होइन, मोमेन्ट अफ इनर्सिया भनेको के हो। जब यो कुरा बुझ्छु नि, then त्यस पछाडि मोमेन्ट अफ इनर्सियासँग related I is equals to MR square भन्ने एउटा फर्मुला हुन्छ, त्यो कहाँबाट आयो भन्ने कुरा तब डिकोड गर्ने हो क्या, अनि डेरिभेसन गर्ने हो। र डेरिभेसन गर्दै गर्दा पनि एक दुईचोटि गरेर त्यसलाई जस्तोको त्यस्तै एक्जाममा लेख्नु त पर्छ, तर त्यो कुरा गर्दै गर्दा किन गर्दैछु त्यो जुन स्टेप प्रोसिड्युल हुन्छ नि, जस्तै एउटा पछि अर्को, यो कुरा चाहिँ एकदमै ध्यान दिनु। डेरिभेसन डाइरेक्ट भन्दा पनि घुमाएर सोध्ने गर्छ 12को बोर्डमा, कुरा बुझ्यौ? त्यही भएको कारणले गर्दाखेरि चाहिँ यदि तिमी फिजिक्सलाई राम्रो बनाउन चाहन्छौ भने derivation, reasoning based question, numerical र फिगर बेस्ड क्वेसन, यो जुन चारवटा क्वेसन छ यसलाई सबैभन्दा सुरुमा एउटै एप्रोच हो, that is तिमीहरूले एउटा कुनै टिचरबाट लाइभ क्लासमा बस्ने, कुनै सरसँग, जस्तै कलेजमा यदि तिमी पढ्दैछौ भने नि, म अलिकति यहाँनिर आएँ ल, जस्तै तिमी यदि कलेजमा पढ्दैछौ भने क्लासमा म्याक्सिमम् कुराहरू चाहिँ क्लासमै फुलफिल गर्ने क्या, कुरा बुझ्यो? टपिकहरू क्लियरली फुलफिल गर्ने। जस्तै कुनै टपिक सरले पढाउँदै हुनुहुन्छ भने, राम्रोसँग सरले पढाउँदै हुनुहुन्छ भने ठ्याक्कै त्यो टपिक तिनीहरू क्लियर होस्। त्यस पछाडि आज पढेको कुरा बेलुका आएर रिभिजन गर्नै पर्छ, रिभिजन आज बेलुका गर्नै पर्छ, कुरा बुझ्यो? त्यस पछाडि जुन बुक तिमी फलो गर्दैछौ, जुनसुकै बुक भए पनि बुकको एक्सर्साइज र जुन तिमीहरूसँग प्रिभियस इयर क्वेसनको बुक हुन्छ, चाहे अस्मिताको चाहे सरस्वतीको, जुनसुकै पब्लिकेसनको भए पनि दुईटा मेनली चल्छ, अस्मिता र सरस्वती। सो यो जुनसुकै भए पनि मजाले त्यो प्र्याक्टिस गर। यति गर्यो भने तिमीहरूको 12मा लगभग फिजिक्स सेट हुन्छ, वेल डन हुन्छ, ठिक छ? र अझै पनि लाइक फिजिक्स साँच्चीकै पढ्न गाह्रो भइरहेछ या कलेजमा सरले पढाएको बुझिँदैन भने चाहिँ एडुनेक्स नेपालले तिमीहरू सबैजनालाई टार्गेट गरेर आरम्भ ब्याच 1.0 लन्च गरेको छ। 2083 स्टुडेन्ट्सहरू जो 2083 को बोर्ड एक्जाम दिँदैछौ 12को, त्यसलाई टार्गेट गरेर र यो आरम्भ ब्याचमा फिजिक्सको पर्सपेक्टिभबाट पुरै फिजिक्स म पढाउँदैछु होइन। र फिजिक्समा तिमीलाई सिम्पल यदि फिजिक्सलाई स्ट्रङ गर्नु छ भने आरम्भ ब्याचमा आउनु, लाइभ क्लासमा बस्नु। कुनै क्लास तिमीहरू बस एउटा कुराको टेन्सन ल्याऊ कि तिमीहरू कुनै दिन पनि क्लास छोड्दैनौ। यदि तिमीहरू क्लास छोड्दैनौ भने फिजिक्स तिमीहरूको फेभरेट सब्जेक्ट बनाइदिने जिम्मा मेरो। कुरा बुझ्यौ? मेहनत तिमीहरूले गर्नुपर्छ, तर कुनै टपिक पनि नबुझिने या यो त्यस्तो 11 को गाह्रो भयो यो त्यस्तो भन्ने कुनै पनि हुनेवाला छैन। यो मेरो ग्यारेन्टी हो। सुरुमै भन्दैछु, मेहनत तिमीहरूले गर्नुपर्छ, तर झट्ट टपिक हेर्दा सजिलो बनाइदिने मेरो जिम्मा हो। यो यति सजिलो तिमीहरू भन्छौ, तर अन्तिममा गएर यदि तिमीहरूलाई आएन भने तिमीहरू आफै रियलाइज गर्छौ कि मैले सायद रिभिजन गरिनँ होला, त्यही भएर आएन। सो कुरा नबुझिने भन्ने हुँदैन। लाइभ क्लासमा आऊ, लाइभको लाइभ कुनै दिन पनि नछोड्ने, जहिले आउने लाइभ क्लासमा बस्ने। त्यस पछाडि लाइभ क्लासमा बसेर प्रवचन त चलिरहेको छैन कि तिमीहरू बस सुन्दैछौ होइन, त्यसको नोट्स पनि बनाउने। लाइभ क्लासको के पनि बनाउँछौ भने नोट्स बनाउँछौ र एउटा छुट्टै कपी मेन्टेन गर्छौ, एक्स्ट्रा छुट्टै कपी। ल कलेजमा मैले नोट्स बनाएको छ, बरु यताको नोट्स लगेर कलेजमा देखाइदियो मैले आफै बनाएको भनेर, तर नोट्स तिमी म सँगसँगै बनाउँछौ। र अर्को कुरा भनेको प्र्याक्टिस सेट। यो जुन प्र्याक्टिस सिटको कन्सेप्ट छ नि, प्र्याक्टिस सिटमा हामीले तिमीहरूको जतिवटा ओल्ड is gold मार्केटमा एभाइलेबल छ नि, चाहे अस्मिताको चाहे निमाको या अरू कुनैको, सो ओल्ड is gold, त्यो सबै ओल्ड is गोल्डलाई समेटेर प्लस जुन बुकको क्वेसन्सहरू हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट जुन चाहिँ एनइबीमा सोध्न सक्छ हो त्यसलाई समेटेर फिजिक्स, केमिस्ट्री, म्याथ र बायोलोजीको एउटा प्र्याक्टिस सेट डिजाइन गरेको छौँ। र त्यो प्र्याक्टिस सेट यदि तिमीहरूले सबै सल्भ गर्यो भने त्योभन्दा बाहिर केही ध्यान दिनु पर्दैन। र म च्याप्टर सँगसँगै नै त्यो प्र्याक्टिस सिटलाई लिएर जान्छु। जस्तै आज केही टपिक पढाएँ भने यो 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 क्वेसन हेरेर प्र्याक्टिस सिटको भन्छु, तिमीहरू गरेर आउँछौ, भोलि म तिमीहरूको अगाडि सल्भ गर्छु। सो डिस्कसन हामी क्लासमै गर्छौँ, ठिक छ। त्यस पछाडि अर्को कुरा भनेको that is mind map रिभिजनको लागि हो यो चाहिँ। अनि अर्को भनेको that is test. अब अन्तिममा गएर जस्तै कति मार्क्स लेख्दा कति लेख्दा कति मार्क्स आउँछ भन्ने कुरा पनि त थाहा हुनु पर्यो। सो एनइबीको टेस्ट एउटा भयो होइन, यहाँनिर एउटा एनइबी टेस्ट भयो र अर्को भनेको तिमीहरूको इन्ट्रान्स बेस्ड भयो। अर्को भनेको के बेस्ड भयो अरे? Entrance based. र इन्ट्रान्समा हामीले आइओई र सी, आइओई भनेको इन्जिनियरिङको लागि र सी भनेको तिमीहरूको मेडिकल इन्ट्रान्सको लागि, यो दुईटै प्यारामिटर, यो दुईटै इन्ट्रान्स एक्जामिनेसनको लागि टेस्टहरू ब्याचमा राखेको छ। यो कुराहरू पनि तिमीहरूले हेर्दा भयो। अब यस पछाडिको अर्को कुरा भनेको मैले अघि भने लाइभ क्लासमा आउने, कुनै दिन क्लासेसहरू छुटेमा रेकर्डेड भिडियोहरू हेर्दा भयो, रेकर्डेड भिडियो वेबसाइटमा एभाइलेबल हुन्छ। यो प्र्याक्टिस सिटको बारेमा मैले तिमीहरूसँग अलरेडी डिस्कसन गरिसकेको छ। रेकर्डेड क्लासेस भयो, त्यस पछाडि माइन्ड म्याप एन्ड रिभिजनको लागि भयो। अनि यो आरम्भ ब्याच जुन छ नि, यसमा तिमीहरूले 1.0 र 2.0 दुईवटा भर्जन पाउँछौ। 1.0मा भनेको तिमीहरूको असार 1 गतेबाट सुरु हुन्छ 1.0 र माघ एन्डसम्म यो चल्छ, मतलब माघको अन्तिममा तिमीहरूको सिलेबस सकिसक्छ 1.0 को। र यो जुन ब्याच हामीले डिजाइन गरेको छौँ, यो ब्याचमा तिमीहरूले 2.0 वाला ब्याच, यदि 1.0 ल्यायो भने 2.0 वाला ब्याच फ्रीमा पाउँछौ। 2.0 भनेको मङ्सिरबाट चैत्रसम्म हो। 1.0 भनेको हामीले यसरी डिजाइन गरेका छौँ कि तिमीहरूलाई अगाडिको इन्ट्रान्स एक्जामिनेसनमा पनि हेल्प होस्। 2.0 चाहिँ पछि तिमीहरूले अलिकति एक्जाम बेस चल्छ, अलिकति छिटो चल्न सक्छ। सो यदि 11को बेस गायब छ भने 1.0 batch is best for you. र अनलाइनमा पढ्दै गर्दा टिचरको अल्टरनेटिभ अप्सन जहिले पनि हुन्छ र हामीले राख्ने कोसिस गरेर, जस्तै फिजिक्स मबाट बुझिएन भने 2.0मा जुन टिचर आउनुहुन्छ उहाँसँग पढ्दा भयो, यदि केमिस्ट्री कुनै सरसँग बुझिएन भने अर्को सरसँग गएर पढ्दा भयो। सो यो जुन अल्टरनेटिभ टिचर अप्सन छ नि, यो बेस्ट हुनेछ। र अब अझै पनि दुईजनाबाट पनि बुझेनौ भने चाहिँ बहुत गाह्रो हुनेछ। सबैभन्दा पहिलो कुरा त सबैजनाबाट बुझ्छौ, किन भन्दा कल्पना ब्याच लास्ट इयर कोही पनि यस्तो स्टुडेन्ट थिएन जसले मलाई यो पोइन्ट आउट गरेर भनेस् कि दाइ यार तपाईँले नपढाउनु भयो, यो भयो त्यो भयो भनेर। सो सबै कुरा क्लियर थियो टिचरको साइडबाट। सो त्यो भएको कारणले गर्दाखेरि अन्तिममा मेहनत तिमीहरूले गर्ने हो। सो तिमीहरूले नै मेहनत गर्नुपर्छ। 1.0 2.0 बेस्ट ब्याच बनाएर तिमीहरूलाई दिएको छ, मेहनत गर्ने जिम्मा तिमीहरूको। र यति गरेपछि तिमीहरूले एनइबीको लागि केही टेन्सन लिनु पनि पर्दैन। र यो ब्याचको फी भनेको अब जब कतिखेर तिमीहरूले यो भिडियो हेर्छौ थाहा छैन, फर्स्ट 48 आवरको लागि 100 जना स्टुडेन्ट मात्र है, जतिखेर भिडियो देख्छौ तब इनरोलमेन्टतर्फ लागिहाल्नु। र यो 100 जना स्टुडेन्ट्सहरूको लागि चाहिँ ब्याचको फी भनेको 2999 हो। मुनि वेबसाइटको लिङ्क छ, वेबसाइटमा जाऊ, एक्सप्लोर गर, त्यस पछाडि कोर्सेसहरू पर्चेस गर। अनि त्यस पछाडि यसको प्राइस भनेको 3999 हुन्छ। हुनसक्छ तिमीले यो भिडियो हेर्दा ब्याचको प्राइस 3999, बट 4000मा 4000मा तिमीहरूले दुईटा सेट अफ फ्याकल्टी पाउँछौ अनि त्यसमा पनि कम्प्लिट सिलेबस भएको। सो आफै सोच ब्याचको के लेभल छ भनेर। त्यस पछाडि अर्को कुरा भनेको that is pre engineering. धेरैजना स्टुडेन्ट्सहरू एउटा कुरा के हो भने यो जुन क्लास 12को जर्नी हुन्छ नि या क्लास 11 या जसले साइन्स लिएको छौ नि, तिमीहरूले साइन्स लिँदै गर्दा एउटा पेसेन्स भन्ने कुरा जुन हुन्छ नि त्यो एकदम मजाले सिक्छौ क्या जिन्दगीमा। किन भन्दा यो एउटा लामो म्याराथोन हो, यो एउटा सर्ट रेस होइन क्या, यो एउटा 100 मिटरको त्यो रेस होइन जसमा तिमीहरू छिटो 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 भाग्छौ सुरु दिनदेखि नै होइन, अनि तिमीहरू रेस जित्छौ। यो भनेको त्यो म्याराथोन रेस हो जसमा तिमीहरूले बिस्तारी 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 अगाडि बढ्नुपर्छ र बिस्तारै अगाडि बढ्दै जाँदा स्पिड बढाउँदै जाने हो क्या। सो हामी बिस्तारै प्रिपेरेसन स्टार्ट गर्छौँ 12को, बिस्तारै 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 गर्दै जाँदा जब एक्जामको टाइम आउँदै जान्छ त्यसलाई हामी फेरि फुल मोडमा लाग्छौँ क्या। किन भन्दा 12को भनेको प्रपर एक वर्ष छ, एक वर्षमा बिचमा दसैँ आउँछ, तिहार आउँछ। सो सुरुदेखि नै म 18-20 घन्टाको रुटिन बनाउँछु, पढ्छु, यो वर्क गर्दैन साथी हो, एकदम भेरी क्लियर। यदि तिमीहरू यो सोच्दैछौ कि 11को एक्जाम बर्बाद भयो, म 12मा आउँछु 20-25 घन्टा पढ्छु होइन, तिमीहरूको 24 घन्टा होइन, तिमीहरूको त 26 घन्टाको रुटिन बन्छ। सो यो 18 घन्टा 16 घन्टा यो केही नाटक गरिरहनु पर्दैन। सुरु दिनदेखि नै 2-4 घन्टा पढ्दा that is more than enough हो, 12मा दामी ए प्लसै आउँछ सुरु दिनदेखि नै है। सो म्याराथोन हो, बिस्तारी बिस्तारी भाग, बिस्तारी बिस्तारी बढ्दै जाँदा तिमीहरूको जुन पढ्ने जुन जस्तै आज पढ्दा अलिकति कम्ती पढ्छौ, भोलि बढी हुनसक्छ क्या। सो यो जुन माइन्डले क्याच गर्ने जुन पावर हुन्छ त्यो पनि बढ्दै जान्छ र लर्निङलाई एफेक्टिभ बनाउने हो, धेरैभन्दा पनि एफेक्टिभ पढ्ने हो है। त्यो अर्को प्रोग्राम हामीले यो ब्याचमा राखेको छौँ, that is called pre engineering. यदि तिमीहरू 12 सकेर आइओईको गोल चाहिँ एकदम क्लियर राखेको छौ भने तिमीहरूको लागि प्री इन्जिनियरिङको प्रोग्राम हो। यसमा तिमीहरूले आरम्भ ब्याच 1.0, 2.0 अनि क्लास 11को आइओई कन्टेन्ट, यदि टाइम मिल्छ भने दसैँभन्दा अगाडिको टाइममा 11का जतिवटा टपिकहरू छन् त्यसलाई आइओई लेभलमा, जस्तै यो निर्माण ब्याच भनेको 2083को आइओई एसपिरेन्टले दिने हो होइन, आइओई एसपिरेन्टको लागि हामीले डिजाइन गरे हो। सो यो जुन आइओईको ब्याच छ यसको 11को कन्टेन्ट रेकर्डेड फर्ममा पाउँछौ। रेकर्डेड फर्ममा दाइ भिडियो लेक्चर त पायो पायो, डिपिपी पनि पाउँछौ। के पनि पाउँछौ? DPP plus video solution. डिपिपीको के अरे? डिपिपीको भिडियो सोल्युसन पनि यहाँनिर पाउँछौ। डिपिपीको के पनि पाउँछौ? भिडियो सोल्युसन पनि पाउँछौ र टेस्ट पनि पाउँछौ। सो क्लास 11को आइओई कन्टेन्ट, आरम्भ ब्याच 2.0 र आरम्भ ब्याच 1.0, यो तिनटाको ब्याचको फी भनेको 3999 छ। तिमीहरूसम्म भिडियो आइपुग्दै गर्दा हुनसक्छ 4999 है। मतलब तिमीहरूले यो भिडियो हेर्दा, किन भन्दा यो फर फर्स्ट 48 आवरको लागि हो। सो 5000मा तिमीहरूले यो तिनटै एकदम होलसेलमा भयो है, सेल्स पर्सन जस्तै भइसक्यो। प्री मेडिकल, अब प्री मेडिकल भनेको यदि तिमीहरू सीको लागि चाहिँ टार्गेट गर्दैछौ भने प्री मेडिकलवाला प्रोग्राम छ। यसमा आरम्भ ब्याच 1.0, 2.0 अनि क्लास 11को जुन सीको कन्टेन्ट हुन्छ, प्रपर सीको कन्टेन्ट है। प्री मेडिकल र प्री इन्जिनियरिङ भनेर एक दिन पढाइ भएको 1.5 घन्टाको भिडियो होइन, बेसिकबाट पढाइ भएको सबै कुराको डिटेल कन्टेन्ट क्लास 11को तिमीहरूले यसमा पाउँछौ। 12को तिमीहरूले आरम्भ ब्याच 1.0मै काफी धेरै पाउँछौ। सो योभन्दा बाहिर तिमीहरूले ध्यान दिनु पनि पर्दैन। सो यो प्री मेडिकलवाला प्रोग्राम भयो र प्री मेडिकलवाला प्रोग्रामको फी भनेको एगेन 3999 छ, यो बढेर 4999 हुनसक्छ। सो यसलाई अलिकति ध्यान दिनु। र हामीले यहाँसम्म आइपुग्दै गर्दाखेरि यो आरम्भ ब्याचको रुटिन भयो। धेरैजना चाहिँ दाइ यो ब्याच म्यानेज हुन्छ कि हुँदैन भन्ने पनि क्वेसन गर्न सक्छौ। 7 बजीदेखि 8 बजीसम्म केमिस्ट्री क्लास, 8 9देखि 10 छ। अब धेरैजना 6 6:30 बजे घर आइपुग्छौ होला। सो ठ्याक्कै 7 बजीदेखि 8 बजीसम्म क्लास नछुटाउने, 9देखि 10, 8देखि 9 ब्रेक छ, खानासाना खाने अनि मजाले बस्ने। बिस्तारै दसैँ पछाडि यो 8देखि 9मा एउटा क्लास हुन्छ। सो दिनमा 3टा क्लास चाहिँ दसैँ पछाडि या अलिकति अन्तिम मुमेन्टमा गएर हुनसक्छ। सो त्यो कुरा पनि अलिकति विशेष ध्यान दिनु। र क्लासेस भनेको तिमीहरूको 6 दिनै हुन्छ, ठ्याक्कै 3-6 दिन। सो 6 दिनै तिमीहरूले प्रपरली पढ्नु पर्यो, मेहनत गर्नु पर्यो है। So pre engineering program, pre medical program हामीले बेस्ट सकेसम्म डिजाइन गरेर तिमीहरूलाई राखिदिएको छ एफोर्डेबल फीमा। तिमीहरूमध्ये धेरैजना जो भिडियो यहाँसम्म हेर्दैछौ, धेरैजनालाई मैले कल्पना ब्याचमा पनि पढाएको हो र हरेक ब्याचेस लिँदै गर्दा पढाउँदै गर्दा स्टुडेन्ट सँगसँगै टिचरको पनि बहुत मेहनत हुने गर्दछ। र त्यो मेहनत गरिसकेपछि तिमीहरूसँग मेरो पनि के एक्सपेक्टेसन हुन्छ भने तिमीहरू एउटा बहुत राम्रो रिजल्ट एनइबीमा मात्र होइन इन्ट्रान्समा पनि लिएर आउँछौ भन्ने एउटा एक्सपेक्टेसन तिमीहरूलाई लिएर मेरो छ है। एकदमै धेरै एक्सपेक्टेसन छ जो जति 11मा थियो नि कल्पना ब्याचमा, किनभने मलाई थाहा छ क्या मैले तिमीलाई कसरी पढाएको थिएँ, तिमीहरूले कसरी एन्सर गर्थ्यौ, तिमीहरूले फिजिक्स कहाँसम्म बुझ्यौ। किन भन्दा अन्तिममा गएर आइओई होस् या सिई होस्, धेरैवटा पोर्सनमा ऱ्याङ्क डिसाइडिङ फ्याक्टर भनेको फिजिक्स हुन्छ र फिजिक्स तिमीहरूको स्ट्रङ छ भने तिमीहरूको ऱ्याङ्क त्यसै राम्रो आउँछ होइन। केमिस्ट्री, म्याथ, बायोलोजी आफ्नो डिपार्टमेन्टमा हुन्छ, त्यही पनि एउटा सब्जेक्ट मलाई थाहा छ मैले कुन लेभलको कन्टेन्ट दिएको थिएँ, तिमीहरूले कुन वेमा कपअप गरेको थियौ र कसरी पढेको थियौँ भनेर। सो अब पालो 11 पछि 12को, 11 राम्रो गरियो 12 दामी गर्ने, त्योभन्दा 11 राम्रो भएन 12 खतरा गर्ने हो र यदि 11 खतरा भएको छ भने 12 पनि त्यही लेभलमा खतरा बनाउने हो। सो केही कन्जुसाइ नगरिकन सुरु दिनदेखि नै पढ्छौँ र जब तिमीहरूको र मेरो मेहनत एक ठाउँमा मिल्छ तब कसो हेर्छु यार फिजिक्स सबैभन्दा सजिलो हुन्छ है। सो अन्तिममा बुझाएर सबै कुरा मजा आयो मलाई, तिमीलाई बुझेर राम्रो लाग्यो होला। योभन्दा बढी मजा ब्याचमा तिमीहरूलाई आउनेछ, जब यो टपिकमा होइन, जब एउटा कुनै च्याप्टर लिएर म तिमीहरूको अगाडि उभिनेछु आरम्भ ब्याचमा। भेटौँला सबैजनासँग ब्याचमा होइन र सबैजनासँग क्लासेसमा। तबसम्मको लागि bye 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 bye.